येशूको जय होस्, तपाईँ सबैको भलो होस्। प्रियहरू, येशूले 10 चोटि भन्दा बढी उहाँले भन्नुभयो कि तिमीहरूले प्रेम गर। उहाँले कसलाई कसलाई प्रेम गर भन्नुभयो? हेर्नुहोस् है, विभिन्न ठाउँमा उहाँले प्रेम गर भन्नुभएको छ। पहिलो कुरा उहाँले जस्तै यूहन्नाको पुस्तकमा हेऱ्यौँ भने म नयाँ आज्ञा दिन्छु भन्नु होइन, नयाँ आज्ञा के हो त्यस्तो? बाइबलभन्दा पनि फरक नयाँ आज्ञा। अनि येशूले नयाँ आज्ञा भन्नुभयो कि तिमीहरू एक अर्कालाई प्रेम गर। यसरी तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने बल्ल तिमीहरू मेरा चेलाहरू हौ। हालेलुया। यूहन्ना 13:34-35 भन्छ एक अर्कालाई प्रेम गर, यो आज्ञा हो। यही आज्ञाहरू धेरैचोटि उहाँले दिनुभयो। जस्तै फेरि अर्को ठाउँमा भन्नुभयो, मलाई प्रेम गर्ने र वचन पालन गर्नेसँग पिता र पुत्र र म हामी आउँछौँ, सङ्गति गर्छौँ, बास बस्छौँ, आशिष दिन्छौँ भन्नुभयो। यूहन्ना 14:23 जो प्रेममा चल्छ, जसले मलाई प्रेम गर्छ त्यसले के गर्छ? मेरा वचन पालन गर्छ। अनि वचन पालन गरिसकेपछि के गर्छ? अनि पिता र म दुवै आउँछौँ र बास गर्छौँ। वाह! अनि पिता र पुत्र दुवै आएर कहाँ बास बस्नुहुन्छ? जोसँग प्रेम छ, जोसँग आज्ञा पालन छ, त्योसँग आएर पिता र पुत्र बास गर्नुहुन्छ भनेर यूहन्ना 14:23 भन्छ। यदि पिता र पुत्र दुवैको बास होस्, ममा पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको बास मेरो जीवनमा, मेरो घरमा, मेरो मण्डलीमा, मेरो सेवकाईमा मेरोमा होस् भन्ने चाहनुहुन्छ भने तपाईँ र म प्रेममा चल्नुपर्छ। केमा? पहिलो प्रेम केमा? एकअर्कालाई प्रेम भनौँ न, छिमेकीलाई प्रेम। अर्को ठाउँमा फेरि छिमेकीलाई पनि प्रेम गर भन्छ है। फेरि हेर्नुहोस् है। अनि 3 नम्बरमा मैले तिमीलाई जसरी प्रेम गरेँ तिमीहरूले पनि एकअर्कालाई प्रेम गर भनेर यूहन्ना 15:12 भन्नुभयो। मैले प्रेम गरेँ, मैले तिमीहरूका लागि प्राण अर्पण गरेँ, त्यसरी तिमीहरू पनि एकअर्कालाई प्रेम गर भन्नुभयो। किनभने मित्रहरूका लागि प्राण अर्पण गर्नु प्रेम गर्नुभन्दा ठुलो के हुन सक्छ? वाह! प्रभु येशूले हामीलाई अब नोकर होइन मित्र भन्नुभयो। त्यस कारण हाम्रो लागि प्राण दिनुभयो। उहाँले प्राण दिएको कारणले हामीले अब हाम्रा परमेश्वरलाई पनि प्रेम, छिमेकीलाई प्रेम, येशूलाई प्रेम, अब आएर एक अर्कालाई प्रेम। हामी त प्रेमको भण्डार हुनुपर्छ। पहिलो यूहन्ना 4:8 भन्छ परमेश्वर प्रेम हुनुहुन्छ, उहाँमा कुनै घृणा छैन, तितो छैन, दुश्मनी छैन, बदलाको भावना छैन, उहाँ प्रेम हुनुहुन्छ है। अब हेर्नुहोस् है, यूहन्नाकै पुस्तक 15:12 त्यही भन्यो, एक अर्कालाई प्रेम गर अनि प्राण दिँदा पनि फरक पर्दैन भनेर 13-14 बताइएको छ। अनि अर्को ठाउँमा यसरी भन्छ, मत्ती 5:44-45 आफ्ना शत्रुलाई प्रेम गर, सताउनेहरूका लागि प्रार्थना गर। त्यसो गर्यो भने तिमीहरू परमेश्वरका छोराछोरीहरू कहलाइनेछौ। किनभने परमेश्वरले सबैलाई वृष्टि दिनुहुन्छ, पापीलाई, व्यभिचारीलाई, चोरलाई पनि उहाँले वृष्टि, घाम दिनुहुन्छ, उब्जनी दिनुहुन्छ। उहाँको प्रेम सबैप्रति बराबर छ। त्यस कारणले तिमीहरूले आफन्तहरूलाई मात्र होइन, तिमीहरूलाई प्रेम गर्नेलाई मात्र होइन, तिमीहरूलाई सपोर्ट गर्नेलाई मात्र होइन, तिम्रा शत्रुलाई पनि प्रेम गर। सताउनेहरू, खेदो गर्नेहरू, निन्दा गर्नेहरूलाई के गर? झन् आशीर्वाद देऊ, झन् उनीहरूका लागि प्रार्थना गरिदेऊ अरे। वाह! अर्को आज्ञा, फेरि प्रेमको आज्ञा हेर्नुहोस् है, फेरि अर्को प्रेमको आज्ञा हेरौँ। अनि मत्ती 22:37 भन्छ, तिमीहरूका सारा हृदय, सारा प्राण, सारा शक्तिले परमेश्वरलाई प्रेम गर। जसले हामीलाई बनाउनु भयो, जसले हामीलाई सास दिनुभयो, जसले हाम्रो जीवनलाई चाहिँ अर्थपूर्ण बनाउनु भयो, हामीलाई चुन्नुभयो, पाप क्षमा दिएर सन्तान बनाएर स्वर्ग लाने, अनन्त जीवन दिने है, स्वर्गको परमेश्वरको उत्तराधिकारी तुल्याउने परमेश्वरलाई प्रेम गर। संसारका थोकहरू नष्ट हुने कुरालाई धेरै प्रेम गर्ने र धेरै नष्ट हुने थोकको पछि धेरै नकुदौँ र परमेश्वरलाई प्रेम गरौँ। ती चाहिने जीवन र भक्तिको लागि चाहिने सबै थोकहरू हामीलाई एक एक गरेर थपिँदै जानेछन्। पिताले जान्नुहुन्छ हामीलाई के खाँचो छ भने थपेरै छाड्नुहुन्छ है, थपेरै छाड्नुहुन्छ। उहाँले हामीलाई धेरै माया गर्नुहुन्छ। अनि उहाँले भन्नुभयो पाँचौँमा परमेश्वरलाई प्रेम गर सारा हृदयले, त्यसपछि छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर भनेर मत्ती 22:38 भन्छ। आफ्नो छिमेकीलाई है, आफूसँग भएका मानिसहरूलाई, घर वरपरका मानिसहरूलाई आफैलाई झैँ प्रेम गर भने। वाह! यही नै व्यवस्था र है सम्पूर्ण व्यवस्थाको के हो? एउटा सारांश हो। परमेश्वरलाई प्रेम गर्नु, छिमेकीलाई प्रेम गर्नु, त्योभन्दा अरू के हुन सक्छ र है? किनभने छिमेकीलाई जब हामी प्रेम गर्छौँ उनीहरूको बिगार गर्दैनौँ।
जहाँ प्रेम छ त्यहाँ कसैको कुभलो चाहँदैन। हामी कसैलाई प्रेम गर्छौँ भने खालि उपहार दिने बाहेक कुभलो कोही पनि चाहँदैन प्रेम गर्ने मान्छेको। तर प्रेम गर्ने मान्छेको भलो मात्रै चाहन्छौँ। त्यस कारण हाम्रो छिमेकीको, हाम्रो देशको हामीले चाहिँ प्रार्थना गरेर भलो चाहने, प्रेम चाहने, आशीर्वाद दिने व्यक्तिहरू हामी हुनुपर्छ है। आमेन। अर्को चाहिँ छैटौँ के रहेछ? छिमेकीलाई प्रेम गर। अर्को सातौँ फेरि यो छ, शत्रुलाई प्रेम गर, घृणा गर्नेहरूलाई भलाइ गर। लुका 6:27 भन्छ, जसले तिमीलाई साह्रै घृणा गर्छ देख्दैन, त्यसको झन् भलाइ गर, भलाइ गर भन्छ होइन। त्यसलाई केही गिफ्ट लिएर जाऊ। कहिलेकाहीँ म बेला बेलामा मलाई साह्रै घृणा गर्ने मान्छेहरू छन् भने बेला बेलामा उपहार दिने चलन गरेको छु, तर धेरै त होइन, अलिअलि जे सकिन्छ है। अनि अर्को ठाउँ भन्छ क्षमा गर। कतिचोटि क्षमा गर्ने? मत्ती 6:14-15 भन्छ, आफ्नो जसरी तिमीले क्षमा पाएका छौ तिमीले क्षमा गर, क्षमा गरेनौ भने क्षमा हुँदैन। अब कतिचोटि क्षमा गर्ने होला त? अनि येशू प्रभुले मत्ती 18:21-22 भन्नुभयो, पत्रुसले भने, प्रभु मेरो भाइले 7चोटि गल्ती गर्यो भने के म क्षमा गर्नु 7चोटि? 7चोटि होइन, 70 गुणा 7चोटि है, 490 पटक क्षमा गर। त्यो भने के हो? दुश्मनी लिँदैन ल्याऊ, संसारका कुराहरूमा हुँदैन हौ, पूर्ण रूपमा क्षमाको भावना राख। क्षमा देऊ, क्षमा देऊ, क्षमा देऊ, अनि क्षमा देऊ। हालेलुया। त्यस कारण अर्को छ बदला नलेऊ है। कहिलेकाहीँ हुन्छ नि, प्वाख पालाई प्वाख भने इख राख्छौँ नि, कतिले भन्ने गर्छन् इख नभएको मान्छे अरे बिख नभएको सर्प काम लाग्दैन भन्छ। त्यस्तो होइन, नम्रताको वस्त्र राखेर प्रभुको हातमा दिनुपर्छ। प्रभुले नै बदला लिने काम हो। उहाँ असल न्यायकर्ता हुनुहुन्छ। जो नम्र छ तिनीहरूलाई उचाल्नुहुन्छ, नम्रहरूलाई ठिक समयमा उहाँले उचाल्नुहुन्छ। प्रियहरू, नम्रताको लक्ष्य राखौँ, बदला लिने होइन। बदला लिने काम उहाँलाई छोडिदिउँ, न्यायकर्ता स्वर्ग र पृथ्वीका मालिकलाई। अनि त्यति मात्र नभएर मानिसको जीवनलाई नरकमा पनि फाल्न सक्ने उहाँसँग क्षमता, अधिकार, शक्ति सबै छ। हामी के गर्न सक्छौँ? के गर्न सक्छौँ? के बदलाको भावना लिने? छोडिदियो सबै, टकटकाइदियो, धुलो टकटाए जस्तै। अनि शत्रु भोकाएको छ भने बरु खुवाउने गरौँ। हालेलुया। के खुवाउँ? जे छ तपाईँसँग त्यही खुवाउने गरौँ। आमेन। अनि धेरैचोटि खराबीलाई बाट पराजित नहो, खराबीलाई भलाइले जित भनेर रोमी 12:21 विभिन्न ठाउँमा त्यो लेखेको छ। खराबीबाट पराजित नहो, तर खराबीलाई भलाइले जित अरे। अनि सबैसँग शान्तिमा बस भन्छ। प्रियहरू, सधैँ आनन्दित हुनुहोस्, खुसी हुनुहोस् दुई दिनको जिन्दगीमा। वाह, अहिले हामी फेवातालको एउटा कुनाबाट भिडियो बनाइरहेका छौँ, तर प्रियहरू जीवन सुन्दर हुन्छ तपाईँले प्रेमको लक्ष्य बनाउनु भयो भने। बाइबलले के भन्छ? प्रेम नभएको मान्छेसँग परमेश्वर पिता पुत्र हुनुहुन्न। एक, प्रेम नभएको मान्छे पहिलो कोरिन्थी 13 भन्छ त्यो झ्याइ झ्याइ गर्ने झ्याली र घन्टा जस्तै हो, ट्याङ ट्याङ गर्ने कामै छैन, कामै छैन है, कामै छैन। त्यसकारण प्रेम नभएको मान्छे जतिसुकै अगमबाणी बोलोस्, जतिसुकै ज्ञाता होस्, ज्ञानको त तपाईँको लाइब्रेरी है, 100वटा लाइब्रेरी दिमागमा राखे पनि प्रेम छ भने केही काम छैन। सर्टिफिकेट डक्टर 10चोटि डक्टर 10वटा विषयमा गरे पनि प्रेम छैन भने कामै छैन। तपाईँ जोसुकै हुनुहोस्, जेसुकै हुनुहोस्, प्रेम छैन भने you are nothing. So make होइन, प्रेमलाई एउटा लक्ष्य बनाउनुहोस्। हालेलुया। परमेश्वर तपाईँसँग रहनुहुनेछ, तपाईँलाई आशीर्वाद दिनुहुनेछ है। देखिने भाइलाई, देखिने छिमेकीलाई, देखिने परिवारका सदस्यलाई, देखिने आफ्नो श्रीमतीलाई, देखिने आफ्ना दाजुभाइ अगरम बगरमलाई प्रेम गर्न सक्दैनौँ, क्षमा दिन सक्दैनौँ भने परमेश्वरलाई हामी कसरी प्रेम गर्न सक्छौँ? त्यस कारणले क्षमाको लक्ष्य राख्नुहोस्। हालेलुया। प्रेमको लक्ष्य राख्नुहोस्, क्षमाको लक्ष्य राख्नुहोस्। प्रभुले तपाईँलाई धेरै आशिष दिनु। आमेन। त्यस कारणले येशूले 10 चोटिभन्दा 12 चोटिभन्दा बढी प्रेम गर, प्रेम गर परमेश्वरलाई, छिमेकीलाई, आफन्तलाई, शत्रुलाई, दुश्मनलाई, झगडा सताउनेलाई, खेदो गर्नेलाई, मुद्दा हाल्नेलाई, सबैलाई हामीले प्रेम गर्नुपर्छ। नराम्रा कमेन्ट गर्नेलाई सबलाई प्रेम गर, प्रेम गर, प्रेम गर। आमेन। प्रभुले तपाईँ धेरै आशीर्वाद दिउन्। येशूको आज्ञा हो, प्रेम गर। आमेन। येशूको जय होस्, तपाईँ सबैको भलो होस्।